रास्वपाको भावी प्रधानमन्त्रीमा बालेन शाहको नाम तमसुकनामा गरिसकिएको छ। सभापति रवि लामिछानेले भावी अर्थमन्त्रीको नाम पनि मञ्चबाटै घोषणा गरेका छन्। स्वर्णिम वाग्ले। चुनावपछिको सरकार हाँक्ने रास्वपाको धमरधुस सुरु भइसकेको छ। उता रास्वपाका उम्मेदवारले झिनो मतान्तरमा हारेको क्षेत्रमा धरानका मेयर हर्क साम्पाङ चुनाव लड्ने भएका छन्। हर्कसँग रास्वपाले कसलाई भिडाउला, निकै चासोमा छ। विस्तार अलिबेरमा लगाउला। आज अन्य प्रसङ्गहरू हुनेछन्। दलका नेताहरू भकाभक भारत भ्रमणमा, चुनावी आशीर्वाद थप्ने दौडधुप। अनि ओलीको भनाइ छ, रवि बालेनहरूले अझै 20 वर्षसम्म चुनाव जितेर बहुमत ल्याउने सपना नदेखे हुन्छ। चुनाव भयो भने जित्ने त एमाले नै हो। अझै पनि चुनाव होइन, संसद पुनर्स्थापनामै ओलीको जोड छ। तर एमाले बैठकले चुनावमा जाने निर्णयसहित घोषणापत्र उतार्न अध्यक्ष ओलीलाई नै खटाउने निर्णय गरेको पनि खबर छ। बालेन र रवि लक्षित ओलीको घोचपेच पनि अलिबेरमा सुनौला, आज घत लाग्दो छ। अर्को प्रसङ्ग हुनेछ, रास्वपाको समानुपातिक सूचीबाट भकाभक नाम फिर्ता लिनेहरू बढ्दैछन्। चर्चित पात्रहरूलाई रास्वपाले अन्धाधुन्द आफ्नो समानुपातिक सूचीमा चढाएको देखियो।